नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कङ्ग्रेसको विशेष महाधिवेशनका विषयमा छलफल गर्न कङ्ग्रेस नेता सुवास पोखरेललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 2076मा टिपाउन सक्नुहुनेछ। त्यस्तै यहाँले फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। देशकै पुरानो दल कङ्ग्रेसलाई महाधिवेशन विवादले अर्को एउटा कठिन सङ्कटमा धकेलेको जस्तो देखिन्छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई विधि विधान र राजनीतिक गतिशीलतामा फर्काउन भन्दै यही 27 देखि 28 पुसमा विशेष महाधिवेशनको औपचारिक आह्वान गरिसक्नु भएको छ भने अर्कोतर्फ नेतृत्वको निर्देशनमा केन्द्रीय कार्यालयले विशेष महाधिवेशन बोलाउने अधिकार चाहिँ केन्द्रीय कार्यसमितिमा मात्रै निहित रहेको भन्दै चेतावनीयुक्त विज्ञप्ति नै जारी गरेको छ। अब यस्तो बेलामा महामन्त्रीद्वयको आह्वान र केन्द्रीय कार्यसमितिको चेतावनीले कङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष टकराव उन्मुख बनेको देखिन्छ। यसले कङ्ग्रेस एकताको बाटोमा फर्किन्छ कि विभाजनतर्फ अघि बढ्छ भन्ने प्रश्नहरू यति बेला कार्यकर्ता स्वयंले उठाइरहेका छन्। यही सन्दर्भमा छलफल गर्न महाधिवेशन पक्षधरका एकजना नेता सुवास पोखरेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुवासजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद छ श्रीकृष्णजी, तपाईँ एकदम पपुलर कार्यक्रममा निम्ता गर्नुभयो र यसलाई आम कार्यकर्ता र जनताका बिचमा पठाउने बताउने काम गरिरहनु भएको छ। यसका प्रति कान्तिपुर एफएमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, अब यहाँहरूले जुन माग गर्दै आउनुभएको थियो त्यो पुरा हुने देखियो, किनकि यहाँहरूले औपचारिक आह्वान नै गरिसक्नुभयो। यो महाधिवेशन चाहिँ नीति केन्द्रित हुन्छ कि नेतृत्व नै परिवर्तन गरेर फर्किन्छ, के छ तयारी?
मूलत श्रीकृष्णजीले भन्दै आएको पनि छु कि यो महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्च निकाय महाधिवेशन, यो विशेष महाधिवेशन त विशेष समयमा भएको होला। यो महाधिवेशनको जुन अधिकार हो त्यो अधिकारलाई स्थापित गरेका छौँ हामीले कि पार्टीभित्र विधि, कानुन, संविधान, मैले भन्दै आएको छु संविधान नागरिकले मान्नै पर्छ, कानुन पनि नागरिकले मान्नै पर्छ, त्यसै पार्टी विधान पार्टी सदस्यले मान्नै पर्छ। यो विधि र थितिका लागि काङ्ग्रेस पार्टीको जुन जीवन हो, नेताहरूले यसैका लागि जुन लडेर ल्याएको यो व्यवस्था हो, त्यसका लागि 54% साथीहरूले साथ दिएर जुन परिणाम आज हामीले ल्यायौँ, यो हामीले विधिको सर्वोच्चता पार्टीभित्र स्थापित गर्न सक्यौँ भन्छु म। सबैको प्रयत्नले भएको कुरा हो।
भनेको यहाँहरूको यो विशेष महाधिवेशनमा 52% भन्दा बढी प्रतिनिधिहरू सहभागी हुन्छन् भन्ने यहाँहरूको अहिलेसम्मको विश्वास हो।
54 वर्षभन्दा माथि हुन्छन्, त्यो विधिको सर्वोच्चताका निम्ति हुन्छ। अब त्यहाँ के हुन्छ भन्दा हामीले चारवटा प्रस्ताव राखेका छौँ।
हजुर।
नीति र नेतृत्व, होइन, नीति र नेतृत्वको परिवर्तन भनेका छौँ, सङ्गठनात्मक संरचनामा फेरबदल भनेका छौँ, केही विधानका व्यवस्थाहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्नेछ। देश र क्षेत्रीय राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि आफ्नो धारणाहरू हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। यी चार विषयमा हामी बस चाहिँ छलफल गर्छौँ। तर त्यो सँगै के हुन्छ भने कतिपय राष्ट्रिय राजनीतिका सन्दर्भमा एजेन्डाहरू छन्, सङ्कल्प प्रस्तावहरू त्यही हलले पास गर्न सक्छ, होइन। त्यो त फेरि हाउसभित्र गइसकेपछि त त्यो हाउसभित्रको विषयलाई त मैले अहिले नजरअन्दाज गर्न सक्दिनँ। तर म एक काङ्ग्रेस पार्टी लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक प्रणाली, विधिको शासन, बहुलवादमा आधारित यसका जुन आधारभूत सिद्धान्तहरू छन्, ती आधारभूत सिद्धान्तहरूलाई बढी संस्थागत गर्ने कुरामा हामी चाहिँ त्यसमा प्रतिबद्ध पनि हुनेछौँ, त्यसमा लाग्ने पनि छौँ र अघि यहाँले सोधे जस्तो नेतृत्व परिवर्तन पनि हुन सक्छ।
यहाँले विधिलाई फलो गर्नको लागि यो हामीले गरिरहेको भनिरहँदाखेरि केन्द्रीय कार्यालयले निकालेको विज्ञप्तिमा चाहिँ के भनिएको छ भने यदि विशेष महाधिवेशन अथवा अधिवेशन बोलाउने नै हो भने त्यो अधिकार चाहिँ केन्द्रीय समितिलाई हुन्छ, कुनै पदाधिकारी वा कुनै सदस्यलाई हुँदैन, यो केवल पार्टीको केन्द्रीय कार्य समितिलाई मात्र हुन्छ भनेर निश्चित रूपमा उसले विधान सम्झाएको छ। तपाईँहरूले विधान नबुझ्नु भएको हो कि केन्द्रीय कार्यालयले विधान नबुझेको हो, के हो खासमा?
केन्द्रीय समिति भनेको अमूर्त कुरा हो। केन्द्रीय समिति भनेको को हो? सभापति हो कि महामन्त्री हो कि सदस्य हो कि अथवा यसको समग्र रूप हो। 167 जना हाम्रो केन्द्रीय समिति कल्पना गरिएको छ। त्यो आफैमा बोल्दैन, त्यो टोमाटो त होइन नि त, मान्छे नै हो।
हजुर।
त्यसको संयुक्त स्वरूप र संयुक्त निर्णयहरू, संयुक्त प्रतिबद्धताहरू, संयुक्त जिम्मेवारीहरू केन्द्रीय समितिको कुरा हो। त्यसमा केन्द्रीय समितिको महामन्त्रीहरूले हिजो हामीलाई समर्थन गरिसक्नुभयो, आह्वान गरिसक्नुभयो। हाम्रो अपिललाई ध्यानमा राखेर उहाँहरूले समितिको बैठक त बसेन, तर हामी केन्द्र हामी पनि हो, कानुनले हामीलाई पनि चिन्छ र यतिसम्म पनि भन्नुभयो कि यो विशेष महाधिवेशन हामीले नबोलाउनु भने यो दण्डनीय हो कानुनको नजरमा। दल सम्बन्धी निर्वाचन ऐनलाई उहाँहरूले कोड गरेर दण्डनीय छ भन्नुभएको छ। त्यो साँच्चै नै हो, किनभने दल सम्बन्धी कानुनको व्यवस्थामा के छ त भन्दाखेरि यदि जिम्मेवारी कसैले पुरा गर्न सकेन भने र त्यस्तो उजुरी पर्यो भने सम्बन्धित अधिकारीलाई दण्ड पनि हुन सक्छ, त्यो पार्टीलाई दण्ड पनि हुन सक्छ। त्यसो हुनाले उहाँले केन्द्रीय समितिलाई अझ जुन बुझाउनु भएको छ, त्यसो हुनाले म केन्द्रीय समितिका साथीहरूलाई, अरू पदाधिकारी नेताहरूलाई के भन्छु भने केन्द्रीय समितिभित्रको झगडा हाम्रो विषय भएन। केन्द्रीय समितिले छलफल गर्नु, सदस्य सदस्यको हो कि अथवा सदस्य महामन्त्रीका बिचमा, सहमहामन्त्रीहरूका बिचमा, पदाधिकारीका बिचमा, कार्यवाहक सभापति र सभापतिका बिचमा कुरा नमिलेको भने त्यहाँ मिलाउनु पर्यो। तर यो विधिको सर्वोच्चतालाई म मान्दिनँ, स्वीकार गर्छु भन्ने मान्छे त काङ्ग्रेसै होइन।
सुभाष सर, तपाईँले तर्क गरे जस्तै अब अर्को तर्फबाट पनि तर्क गर्न सकिएला, जस्तो कि थापाजी शर्माजी दुवै महामन्त्री हुनुहुन्छ, उहाँहरू जसको आह्वानमा तपाईँहरू विशेष महाधिवेशनमा जाँदै हुनुहुन्छ, यो विषयलाई केन्द्रीय समितिमा चित्त बुझाएर ल्याउनु पर्ने दायित्व कर्तव्य उहाँहरूको त्यो पनि थियो होला। केन्द्रीय समितिको बहुमत सदस्यले इन्कार गरेको जुन विषयलाई लिएर तपाईँहरू कता जाँदै हुनुहुन्छ भन्ने प्रश्नहरू तपाईँहरूतर्फ सोझिएको छ नि त अहिले।
त्यो केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरू जस्तै त्योभन्दा धेरै जिम्मेदार र त्योभन्दा धेरै लामो समय पार्टीमा काम गरेका लाखौँ सदस्यहरूको प्रतिनिधिहरू हौँ हामी पनि। किनभने महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्यमा पराजित भएका साथीहरू हामी पनि छौँ। योभन्दा अघिल्लो अधिवेशनमा मै पनि थिएँ। त्यसो हुनाले ती साथीहरूले बोलाउने विधानले पार्टीलाई विभाजित गर्छ भन्ने जुन मनस्थिति छ त्यो केन्द्रीय समितिभन्दा बढी जिम्मेवार। केन्द्रीय समितिभित्र त दुई महिनामा एकचोटि बैठक बस्नुपर्ने, त्यो बैठकमा बस्दा पनि चुप्प लागेर केन्द्रीय सदस्यहरू बसेका हुन्छ। कतिपय पार्टी विधान मिचेर केन्द्रीय सदस्यहरू गएको छ, आमन्त्रित सदस्य कति हो थाहा नै छैन। विधानको महासमिति जस्तो सबैभन्दा ठुलो हाम्रो फोरम, सबैभन्दा ठुलो सर्वोच्च निकाय, दोस्रो सर्वोच्च निकायको अहिलेसम्म बैठक नियमित गरिँदैन। ती विधानको धारा मिचिएका हुन् कि होइनन्? आफ्नो अधिकारका निम्ति सचेत हुन नसक्ने, आफ्नो कर पुरा गर्न नसक्ने, आफ्नो जिम्मेवारी के हो भनेर थाहा नपाउने, 4 वर्षमा महाधिवेशन गर्नुपर्छ भन्ने आफ्नो कार्यतालिका पनि ल्याउन नसक्ने त्यो केन्द्रीय समितिको सिङ्गो केन्द्रीय समिति त असफल हो नि।
अनि त्यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो नि होइन र दुवैजना महामन्त्री पनि?
होइन, उहाँले त्यहाँ राख्नु भएको छ हाम्रा अवधारणाहरू हिजो पनि राख्नुभयो, यो अनिवार्य ल्याउनुपर्छ भनेर महामन्त्रीहरूले भन्नु। महामन्त्रीहरू पनि यसका केही हिस्सामा उहाँहरू दुईजनाले यो जिम्मेवारीका निम्ति कुरा गर्नु पर्थ्यो, गर्न नसकेको उहाँहरूले पनि माग्नु भएको छ। हामीले केही गल्ती गऱ्यौँ, केही त्रुटिहरू गऱ्यौँ, हामीले गर्नु नहुने कामहरू गऱ्यौँ, यसका प्रति क्षमा चाहन्छु भनेर आफूलाई रिभिजिट गर्ने, के अरे पुनरावलोकन गर्ने काम होइन। त्यो ठुलो मान्छेको चेतको हिसाबले त्यो ठुलो परिवर्तन हो। अरू नेताहरूले पनि त्यो चेतलाई बोक्नु पर्यो, विधानको चेतलाई बोक्नु पर्यो, समाजको चेतलाई बोक्नु पर्यो। काङ्ग्रेस जनलाई त जे भन्दा पनि भयो, तर तपाईँलाई जे भन्न पनि मिल्दैन। तपाईँले गइरहेको म्यासेज आम जनताको विषय पनि हो। पार्टीभित्रको आन्तरिक लोक र पार्टी सदस्यको मात्र होइन, यो आन्तरिक लोकतन्त्रले आम जनताका विषयहरूलाई सम्बोधन गर्ने, जनतालाई प्रभावित गर्ने हेर्दा पार्टीको समस्या देखिन्छ। यो मुद्दा के हो भनेर आम जनतासँग गाँच्ने मुद्दा हो।
सुभाष सर, यो एकदमै महत्त्वपूर्ण विषयमा हामी संवाद गर्दैछौँ। यहाँसँगको टेलिफोनमा अलिकति डिस्टर्बेन्स मैले महसुस गरिराखेको छु, सम्भवतः श्रोताहरूले पनि रेडियो सेटमा त्यस्तै महसुस गर्नुभएको होला। हामी एकैछिन ब्रेकमा जान्छौँ, ब्रेकमा तपाईँलाई पुनः हामी फोन गर्नेछौँ र यो डिस्टर्बेन्सलाई अलिकति सुधार्ने प्रयास गर्नेछौँ। अब हामी छोटो ब्रेकमा जाँदैछौँ, ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज नेपाली कङ्ग्रेसका नेता सुवास पोखरेलसँग छलफल गरिरहेको छु। सुभाष सर, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद सर।
हामी संवाद गर्दै थियौँ, अब जसरी यहाँहरू नेतृत्वको इच्छा विपरीत विशेष महाधिवेशनमा जाँदै हुनुहुन्छ, सभापतिलाई चुनौती दिएर तपाईँहरू पार्टी फुटाउने बाटोमा लाग्नुभयो भन्ने आरोप लागिराखेको छ नि, अब यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
पार्टी सभापतिलाई हामीले बाहिर राखेका छैनौँ। हामी देशभरिका महाधिवेशन प्रतिनिधिहरूको उहाँसँग बिन्ती छ, अनुरोध छ, विधानको पालना गर्नु सभापतिको कर्तव्य हो। राष्ट्रपतिले संविधानको संरक्षण गर्न सक्नु भएन भने समाज अराजकतामा जान्छ। पार्टी विधानको सर्वोच्चतालाई पनि सभापतिजीले स्वीकार गर्न सक्नु भएन, आत्मसात गर्न सक्नु भएन, त्यसले दिएको भावनालाई कोलाई उहाँले बोक्न सक्नु भएन भने काङ्ग्रेस पार्टी पनि तपाईँ अपमृत्युल्य हुन्छ। त्यसको आत्मा मर्छ। त्यसमा विधानको आत्मालाई मार्ने काम मलाई लाग्छ मैले बुझेको सभापतिले गर्नुहुने छैन।
भनेको यहाँहरूले आह्वान गरेको विशेष महाधिवेशनमा सभापति सहितका नेताहरू आउनुहोला भनेर तपाईँहरूले त्यो आश गरिराख्नु भएको छ।
आह्वान हामीले गरेको होइन, आह्वान केन्द्रीय महामन्त्रीहरूले गरेको। महामन्त्री र सभापतिको बिचमा संवाद गराउनु पर्ने भए
जुन हिसाबले नियमित महाधिवेशन अथवा अधिवेशनको माग गर्दै आउनुभएका नेताहरू समेत यति बेला अचानक रूपमा चाहिँ संस्थापन पक्षमा उभिएको देख्दा चाहिँ तपाईँहरूलाई मात्रै यो पार्टीको चिन्ता लागेको देखियो नि त। सिङ्गो केन्द्रीय समिति पनि एक ठाउँमा छ, संस्थापन पक्ष अर्को ठाउँ त्यही ठाउँमा छ, अनि डाक्टर शेखर कोइराला समेत उतै जानुभयो। त्यो हिसाबले हेर्दाखेरि गगन थापा र विश्वप्रकाश शर्माको मात्रै काँधमा आएको पार्टीलाई जोगाउने।
एउटा के हुन्छ भने पुरानो पुस्ताको एउटा मानसिकता पनि होला, अहङ्कार पनि होला, समाज विकासको क्रममा उहाँहरूको केही न केही इगो जस्तो उहाँले फिल गर्नुभएको होला। यो त चलिरहने प्रक्रिया हो नि। हाम्रा नेताहरूलाई विधानको धारा यदि तपाईँले भने जस्तो हो भने, मलाई त्यस्तो लाग्दैन, यदि त्यस्तो भनेको हो भने राणा शासनका विरुद्ध हाम्रो नेताहरूले लड्दा राणाहरूलाई कति दुखी होला, हिजो राजालाई फाल्दाखेरि कति दुखी होला। अनि पार्टीको विधानको सर्वोच्चता नमान्ने कुराले अनि उहाँहरूको मन दुख्छ, उहाँहरूको चिन्ता छ कि छैन भनेर हेर्ने होइन नि। एउटा जिम्मेवार पार्टी सदस्यको नाताले मेरो अधिकारको सुरक्षा हुन्छ कि हुँदैन, यो कसैलाई चिन्ता लाग्नु र नलाग्नुको कुरा होइन, यो अधिकारको प्रश्न हो। किन डेमोक्रेसीमा अधिकारको प्रश्न महत्त्वपूर्ण कुरा हुन्छ। नागरिक कर्तव्यका जिम्मेवारीहरू पनि छन्, जवाबदेहिताका प्रश्नहरू छन्। घरमै पनि बुवा गैर जिम्मेवार हुनुभयो भने त छोराले घर सम्हाल्न छोड्छ, श्रीमतीले घर सम्हाल्न छोड्नुहुन्छ र। त्यसो हुनाले मैले पार्टी सदस्य र त्यसको कसम खाएको नाताले विधानको धारा दफा अथवा त्यसको पालना गर्नु मेरो एउटा सदस्यको नाताले मेरो अधिकार हो। अधिकारको रक्षा गर्नु मेरो कर्तव्य हो। त्यो कर्तव्यको जगमा नेपाली समाजलाई उठाउनु र त्यो उठेको समाजको होप क्रिएट गर्नु, आशा जगाउनु हाम्रो कर्तव्य हो। किनभने राजनीतिमा त दुःख छ नि, अर्काको लागि सदा सदा सेवाका लागि समर्पित हुनुपर्छ, आफ्ना केही निजी जीवनहरू छोड्नुपर्छ। यो के का लागि गरेको हामीले? यो आफ्नै धन्दाका लागि गरेको कुनै उद्योग धन्दा र नाफाको व्यवसाय हो र यो त आमूल सभ्यतालाई, आमूल नागरिकको अधिकारलाई सुनिश्चित गर्ने सार्वभौम अधिकारको रक्षाका निम्ति कसम खाएको जमात हो राजनीतिक जमात।
अब एउटा कुरा बुझाइदिनुहोस् न, एउटा मान्छेले नबुझेको कुरा चाहिँ के हो भने पार्टीले वैशाखमा नियमित महाधिवेशनको मिति तोकिसकेको छ, अब 4 महिना मात्रै होला त्यो वैशाख आउन पनि। 4 महिना अघि विशेष महाधिवेशन गरेर के चाहिँ आजको भोलि परिवर्तन होला, के का लागि चाहिँ तपाईँहरूले यति मरिमेट्नु भएको होला भन्ने प्रश्न छ।
नियमित महाधिवेशन उहाँहरूले वैशाखको कार्यतालिकामा लिएर आउनुभयो, हामी त्यसको स्वागत गर्छौँ। यद्यपि हामी त्यसमा सहमत छैनौँ, किनभने 4 वर्षमा आफ्नो कर्तव्य उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन? मेरा कर्तव्यहरू के हुन्, मेरा जिम्मेवारी केहरू के हुन्, मैले गर्नुपर्छ कि पर्दैन भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? यद्यपि त्यो काम गर्नुभयो उहाँहरूले बहुमतको आधारमा, केही नेताहरूले महामन्त्रीहरूले त्यसमा उहाँहरूले मान्दिन पनि भन्नुभयो, तर अथवा नोट अफ डिसेन्ट लेख्नुभयो भनौँ न भाषामा। तर अब हामी त्यो विधानको त्यो पनि व्यवस्थालाई मान्छौँ। वैशाखमा हुने नियमित महाधिवेशनको पक्षमा हामी छौँ, त्यसको लागि हामीले आफ्नो कुरा राखेकै छौँ। तर त्यो उहाँ धारा 17(1) को व्यवस्था हो, केन्द्रीय समितिको अधिकारको प्रश्न हो। एउटा धाराको अधिकार चाहिँ प्रयोग हुने, फेरि त्यही 17(2) को व्यवस्था चाहिँ के छ, अनिवार्य बनाउनुपर्छ भन्ने हाम्रो धारा। वैशाखमा हुनेमा हामी जान्छौँ, सामेल हुन्छौँ, तर विशेष महाधिवेशनको धारा पनि प्रयोग हुन्छ। त्यो धाराले त्यो प्रयोग नियमितले विशेषको अधिकारलाई कटौती गर्दैन। त्यो केन्द्रीय समितिको अधिकार हो, यो हाम्रो सार्वभौम महाधिवेशन प्रतिनिधिको अधिकार हो। अनि हाम्रो अधिकारको सम्मान गर्दा नेताहरू घट्ने हो र नेताहरूको इज्जत जाने हो र? यो महाधिवेशनलाई त काङ्ग्रेस पार्टीलाई आमूल रूपान्तरणको बाटोमा लिएर जाँदैछ। तपाईँहरू जस्तो मिडियाकर्मी, आम नागरिक समाज, बुद्धिजीवी, नेपाली समाज आज हेरिरहेको छ कि काङ्ग्रेस पार्टीभित्र युवा पुस्ताहरूले कस्तो आवाज उठाइरहेका छन्। यिनीहरू लड्न सक्छन् कि सक्दैनन्? यिनीहरू हार्नु भनेको नेपाली समाजको विकास क्रम रोकिनु हो जस्तो गरेर, सास अड्के जस्तो गरेर नेपाली समाजले हेरिरहेको छ, त्यो चेतबाट हेरिरहेको छ। त्यसो हुनाले हामी हाम्रो अधिकारका निम्ति लड्ने कुरा स्थापित गर्छौँ र तपाईँलाई भन्छु, नियमित महाधिवेशन उहाँहरूको अधिकार हो, उहाँहरूले ल्याउने कार्यतालिका हो, आफ्नो जिम्मेवारीको कुरा हो, यो हाम्रो अधिकारको प्रश्न हो, यसको सम्मान गर्नुहोस्।
यो महाधिवेशन प्रतिनिधिहरूको सम्मान गर्नुहोस्। हामी त्यसको सदा सदा समर्पण गर्छौँ, सम्मान गर्छौँ, मानेकै छौँ, मान्छौँ।
होइन, त्यो त यहाँहरूको आह्वान हो, तर अब संस्थापन पक्षले अथवा केन्द्रीय कार्यालयले जारी गरेको विज्ञप्ति हेर्दाखेरि नै के देखिन्छ भने तपाईँहरू दुई पक्ष आम्ने सामने हुँदै हुनुहुन्छ। ठिक छ, अब यो विशेषमा
होइन, यति भनौँ, केन्द्रीय समितिको विज्ञप्ति होइन, मुख्य सचिवको विज्ञप्ति मैले हेरेँ। मुख्य सचिव चाहिँ महामन्त्रीहरूको अन्डरमा हुन्छ। नेपाली काङ्ग्रेस पार्टी या कुनै पनि सेक्रेटरिएट, त्यहाँभित्र कर्मचारी पनि हुन्छ, अफिस हुन्छ। अफिस सेक्रेटरिएट भनेको महामन्त्री हो। महामन्त्री भनेको ठुलो हाम्रो अफिस सेक्रेटरिएट कसैलाई मान्दैन हाम्रो विधानले। तपाईँलाई संसारभरिले सोध्नुहोस्, देशको
अनि उहाँले त्यो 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 विज्ञप्ति जारी गर्ने साहस कसरी जुटाउनु भयो त?
त्यो उहाँमाथि मात्रै वास्तवमा उहाँले आफ्नो अधिकारको दुरुपयोग गरिरहनु भएको छ। उहाँमाथि त वास्तवमा भेलाले के गर्छ, उहाँलाई कारबाही पनि गर्न सक्छ, उहाँलाई स्पष्टीकरण सोध्न पनि सक्छ। किनभने महाधिवेशनका प्रतिनिधिहरू 40% महाधिवेशनका प्रतिनिधिहरूभन्दा माथि मुख्य सचिव हुँदैन। त्यो भावनालाई सम्मान गर्नु पर्ने हो। उहाँ पनि पार्टीको नेता हो, साथी हो, पार्टीमा काम गरेको भए पनि धेरै पुरानो मान्छे हो। उहाँ किन कसको आदेश पालना गरिरहनु भएको छ? लेखे पढेको बुझेको मान्छे हो होइन। मैले पनि चिन्छु उहाँलाई, उहाँ त्यस्तो मान्छे होइन। तर कहिलेकाहीँ सत्ता र अहङ्कारले मान्छेलाई धेरै के पुर्याउँछ।
सुवास सर सुन्नुहोस् न, यहाँहरूले भ्रिकुटी मण्डप बुक गरिसक्नु भएको छ, त्यहाँ प्रतिनिधिहरू आउनु पनि होला।
हजुर
त्यहाँ हलभित्र प्रतिनिधिहरूले माला लगाइदिएर एकजनालाई सभापति चुनिसके पछाडि पार्टीमा दुईजना सभापति हुने भयो होइन? अब त्यसो भने त चुनिदिए भने।
होइन, अब त्यो हलभित्रको कुरालाई म अहिले कसरी सम्बोधन गरौँ, किनभने हामीलाई अहिले हामी त्यो त्यहाँसम्म हामीले सोचिरहेका छैनौँ, दुईटा सभापति सोचिरहेका छैनौँ, हामी एउटा सभापति सोचिरहेका छौँ। हाम्रो के छ भने नीति र नेतृत्व परिवर्तन भनेका छौँ। नेतृत्व परिवर्तन त गर्ने नै हो होइन, तर के हुन्छ भने त्यसको विधि हुन्छ, कार्यविधि बनाउँछौँ हामी। हाम्रो महाधिवेशनको पनि कार्यविधि छ, त्यो कार्यविधिमा साथीहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, फरक कार्यविधि पो लिएर आउनुहुन्छ कि, अथवा त्यहाँ हलले त्यो हलको सार्वभौमिकताको कुरालाई मैले अहिले भन्न सक्दिनँ।
तर तपाईँहरूले भने जस्तै 54%मा चाहिँ 50% भन्दा बढीले चुने भने त त्यसको त फेरि म चाहिँ सभापति होइन देउवाजी हुँदै हुनुहुन्छ भन्नु त मिल्दैन होला नि त हलले त फेरि।
होइन, त्यो आउनु त पर्यो नि त। त्यसो भए उहाँहरू आउनु पर्यो, हलले त गर्न सक्छ नि, हलको अधिकारलाई उहाँले चाहिँ नि गर्न सक्दैन भन्ने कुरा हुन्छ र? त्यसैले त म भनिरहेको छु कि केन्द्रीय सभापति, पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू सबै आउनुहोस्। हामीले व्यवस्थापन गरेका छौँ, यहाँले भनिसक्नुभयो नि, हामीले चाहिँ त्यहाँ स्टेज बनाएका छौँ, माइकहरूको व्यवस्था छ, व्यवस्थापित रूपमा होटलहरू बुक गरेका छौँ, सबै दाताहरूले हामीलाई जे जे सहयोग गर्न सक्नुभएको छ त्यसको हामी सार्वजनिक पनि गर्दै गर्छौँ। 2 बजे हामी प्रत्येक दिन हामीले नै म सुवास पोखरेल सूचना तथा प्रचार प्रसार हेर्छु, यसका लागि हामीले त्यहाँ चाहिँ 2 बजे प्रत्येक दिन चाहिँ एउटा रिपोर्ट दिन्छौँ, मिडिया फेस गर्छौँ, एउटा त्यहाँ डेस्क छ, सूचना डेस्क, त्यसले त्यहाँ चाहिँ प्रेस नोटहरू जारी गर्छ। भनेपछि अब उहाँहरू आएर यसको सम्मान गर्दा नै पार्टी एक झिक्का हुने हो नि। संस्थापन त बदलिरहन्छ। हिजो शेरबहादुर
अब यो 54%को बलमा महामन्त्री द्वयले पार्टीको सत्ता कब्जा गर्न खोज्दै हुनुहुन्छ भन्ने जुन संस्थापन पक्षको आरोप छ, अब त्यहीतर्फ अगाडि बढेको हो तपाईँहरू?
होइन, कब्जा गर्दैनौँ। प्रजातन्त्रमा कब्जा भन्ने शब्द हुँदैन, प्रजातन्त्रमा निर्वाचन हुन्छ। हाम्रो शत्रु कोही पनि छैन, पार्टीभित्र त झन् हुने कुरै भएन। हामी अन्य दललाई पनि अत्यन्त आदर भाव गर्छौँ, त्यस कारण यहाँ कब्जा भन्ने हुँदैन, प्रतिस्पर्धा भन्ने हुन्छ। काङ्ग्रेस पार्टी प्रतिस्पर्धामा विश्वास गर्छ, बहुलवादमा विश्वास गर्छ, आम निर्वाचन र आम प्रतिस्पर्धा मार्फतले नेतृत्व चयन गर्छ समाजमा, देशमा र पार्टीभित्र पनि। त्यसमाले त्यो कब्जा शब्द उहाँहरू त्यो मिल्ला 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 अहिलेको संस्थापनलाई के लागेको छ भने माओवादी जस्तो भइसक्यो, एमाले जस्तो भइसक्यो क्या काङ्ग्रेस। त्यसमाले काङ्ग्रेसले केही कब्जा गर्दैन।
विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस जुन 29 गते पछाडि कुन रूपमा अगाडि देख्न पाउँछन् नेपाली जनताले?
अहिले नेपाली जनताले यो चेतबाट हेर्नुहुन्छ कि आफ्नो दाजु मातृका प्रसाद कोइरालालाई बीपी कोइरालाले विचारधारा छोडो भनेर कारवाही गरेको पार्टी हो। कोइरालाले कारवाही मात्रै गर्नु भएन कि मभन्दा योग्य मेरो अर्को साथी सुवर्ण शमशेर हुनुहुन्छ भनेर 1000 रुपियाँ जति जम्मा गरेर दिएर, राज्यलाई दिएर यस्तो दाता साथी मेरो पार्टी हुनुहुन्छ भनेर आफू नगरेर सभापति बनाएको पार्टी। र विशेष महाधिवेशन सुवर्ण शमशेरले अब चुनाव जानुपर्छ, मभन्दा त्यसम्म म जान सक्दिनँ, अपिल बीपीसँग छ भनेर सुवर्ण शमशेरले त्याग गरेर विशेष महाधिवेशनबाट बीपी कोइरालालाई पार्टी हो। त्यो जिल्लालाई गणेश प्रधानमन्त्री छोडेर बनाएको यो पार्टी हो। गिरिजाबाबुलाई पनि किसिमजीले आफू हारेपछि प्रस्ताव गरेर मभन्दा योग्य गिरिजाबाबु हुनुहुन्छ बनाएर भनेर त्याग र समर्पणले भरिएको यो पार्टी हो। त्यही कारण त्यो त्याग र समर्पणले भरिएको हाम्रो पार्टी नेतृत्वको जगमा अहिलेको नेता हो, अहिलेको सभापति हो, उहाँहरूसँग सङ्गत गरेको मान्छे हो।
त्यो के सबै चिज मर्यो उहाँको भन्ने मलाई लाग्दैन। बीपी कोइरालालाई देखेको, बुझेको, सङ्गत गरेको किसिमजीले उहाँलाई 48 सालमा उहाँसँग दुईटा मात्रै सांसद थिए। दुईटा सांसद भएको मान्छेलाई तेरे सुदूर भनेर इज्जत गरेर अरू सबैको निवेदन च्यातेर कृष्णजीले घोषणा गरेको, यसले काङ्ग्रेस धान्छ भनेर उहाँलाई ल्याएको नेता हो। त्यसो हुनाले उहाँले यी सब चिज, इतिहासका यी सब विरासतहरू भत्काएर उहाँले चाहिँ बाहिर बस्नुहुन्छ भन्ने मलाई विश्वासै छैन।
भनेको 58 सालको पुनरावृत्ति हुँदैन। जुन विभाजन यहाँले देउवाजीले गर्नुभएको थियो, देउवाजीको नाम बरोबर लिनुभयो, 58 सालमा जसरी पार्टी विभाजन भएको थियो त्यसको पुनरावृत्ति यो 82 सालमा 24 वर्ष पछाडि हुँदैन।
उहाँलाई यो स्मरण गराउन चाहन्छु, शेरबहादुर दाईले संसद विघटन गरेपछि उहाँ बाँचेकै धेरै नेता संस्थापनमा हुनुहुन्छ, स्वयं शेखर दाई हुनुहुन्छ, अघि नाम पनि तपाईँले लिनुभयो, हाम्रो श्रद्धेय नेता हो। उहाँलाई सोध्नुहोस्, शेरबहादुर देउवाले माफी मागेर म संसद विघटन गर्नु गल्ती थियो, म माफी माग्न चाहन्छु, मलाई माफी दिनुहोस् भन्दा पनि माफी नदिएर उहाँले पार्टी फुटाएको। हामीले आज उहाँलाई माफी नदिने भनेका छैनौँ। हामीले त मञ्च व्यवस्थापन गरेका छौँ, प्रस्तावहरू छन्, हामी भेला हुन्छौँ, तपाईँ आएर कम्तीमा त्यो त्यहाँ बसिदिनुहोस् भनेका हौँ हामीले, हाम्रो कुरा सुनिदिनुहोस् भनेका छौँ हामीले। त्यसो हुनाले उहाँलाई हामीले दुत्कारेको, ललकारेको, धम्काएका छैनौँ। हामी आदर भाव साथ, बिन्तीका साथ उहाँलाई अनुरोध गर्छौँ, सभापतिज्यू तपाईँकै सदस्य साथीहरू हौँ हामी, 54% सदस्य पनि उहाँलाई अस्ति भोट दिने साथीहरू नै हुन्। हामीले त जम्मा शेखर दाईको टिममा थियौँ, हामी 40% ल्याएको, मैले ल्याएको भोट त 32% मात्रै छ। भनेपछि हिजो उहाँलाई भोट दिने साथीहरूले किन विपक्षमा मत राखे होलान्, आज विशेष महाधिवेशनको आह्वान किन गरे होलान् भनेर सभापतिले सोच्न दिन आएको आएन, मलाई बताउनुहोस् त।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद छ श्रीकृष्णजी, तपाईँ अत्यन्तै लोकप्रिय रेडियोका कार्यक्रम मध्ये सबैभन्दा लोकप्रिय कार्यक्रम मलाई यो लाग्छ। म नियमित तपाईँको श्रोता पनि हुँ। यो लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, यहाँका प्रति कान्तिपुर परिवारलाई धन्यवाद।
हजुर, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुवास पोखरेल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। मुक्ति दाहाल, धनकुटाका तुलसीपुरी, विराटनगरका तुलसी अधिकारी, मलेसियाबाट धनराज यादव, शिवकुमार थापा, युवराज मिश्र, सीताराम प्याकुरे लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा उठाइसकेकाले उहाँहरूका प्रश्नहरू राख्न सकेनौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।